सर्वप्रथम स्वागत छ सर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
बजारलाई कसरी हेरिरहनु भएको छ ब्रोकरहरूको तर्फबाट, व्यक्तिगत भन्दा पनि?
अब यो अहिलेको परिस्थितिमा बजार चाहिँ एउटा बटम लागेको, 1800को बटम लागेर माथिको जर्नीमा गएको जस्तो देखिन्छ र 3200को जुन पहिलाको हाई छ 3217, त्यो पोइन्ट नपुगेसम्म चाहिँ अझै पनि बजार बुल रनमा गयो भन्न सकिँदैन। त्योसम्म चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि रिकभरी मात्रै हो। त्योभन्दा माथि गएपछि चाहिँ बुल रनको स्टेजमा बजार गयो भन्न सक्ने अवस्था रहन्छ र अहिले चाहिँ बुल रनमा इन्ट्री गर्नको लागि बजारले जमर्को गरिरहेको अवस्था हो कि जस्तो लाग्छ।
लगानीकर्ताहरूको मनोविज्ञान कस्तो छ? तपाईँ त एनी टाइम I कन्ट्याक्टमा हुनुहुन्छ लगानीकर्ताहरूको, किनबेचमा सँगै सँगै बसे जस्तो महसुस हुन्छ होला। लगानीकर्ताहरूको मनोविज्ञान चाहिँ कस्तो छ अहिले?
अब अहिले चाहिँ यो अनलाइन ट्रेडिङ पछाडि लगानीकर्ता धेरै हामीसँग डे टु डे कन्ट्याक्टमा चाहिँ आउनुहुन्न। पहिला त यहीँ आएर डिस्प्ले रुममै बसेर चाहिँ कारोबार गर्ने, अनि यहाँ तपाईँको चाहिँ कारोबार सकिएपछि त्यो चाहिँ सिइओ एमडीका रुममा चाहिँ भेला भएर होइन आजको बजारको समीक्षा गर्ने, भोलिको प्लान के गर्ने, कसो गर्ने, यस्ता कुराहरूमा धेरै डिस्कसन हुन्थ्यो पहिला। तर अहिले अनलाइन ट्रेडिङ सिस्टम आइसकेपछि सबैले घर घरबाट आफ्नै मोबाइल र ल्यापटपबाट अर्डर हाल्ने मेकानिजम भइसकेपछि त्यस्तो खालको डिस्कसनहरू त्यस्तो खालको चाहिँ अलिक कम छ। तथापि अब टेलिफोन कन्भर्सेसनको आधारमा अथवा शुक्रबार शुक्रबार चाहिँ ब्रोकर अफिस भिजिट गरेर बजारको बारेमा इन्ट्रेक्सनहरू चाहिँ अहिले पनि हुन्छ। र त्यो इन्ट्रेक्सनहरू हुँदाखेरि अब टेलिफोन कन्भर्सेसनमा हेर्दाखेरि पनि धेरै लगानीकर्ताहरू चाहिँ अहिले बजारप्रति आशावादी हुनुहुन्छ। तर आशावादी हुँदै गर्दाखेरि उहाँहरू सबैको कन्सर्नको विषय चाहिँ के भइरहेछ भने बजारमा सप्लाई थप्ने काम भइरहेछ होइन। अहिले अझै तपाईँको चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओका त अझै केही रोकिया छन् केही समयदेखि, तर राइट सेयरको एप्रुभलहरू आइरहेछन् अनि सप्लाई चाहिँ एक किसिमले बढ्ने क्रम जारी छ। त्यसलाई त्यो सप्लाईलाई कन्ज्युम गर्नको लागि डिमान्ड क्रिएट हुने कामहरू चाहिँ अलिक कम भएको छ। जस्तै योभन्दा अगाडि 2066 सालदेखि नै हामीले हेरेको एनआरएनलाई क्यापिटल मार्केटमा भित्र्याउने, विदेशी लगानी भित्र्याउने भन्ने कुराहरू चाहिँ होइन एकादेशको कथा जस्तै भइरहेछन्। यसले गर्दाखेरि चाहिँ के भयो भन्नु होला भने बजारमा डिमान्ड चाहिँ एउटा जति पहिला छ त्यही लेभलमा कायम छ, सप्लाई चाहिँ थपिरहेछ। त्यसले गर्दा अलिकति इम्ब्यालेन्स भएको कारणले गर्दा, डिमान्ड र सप्लाईको ब्यालेन्स नभएको कारणले गर्दा बजार बढ्न नसकेको हो भन्ने कुरामा आम लगानीकर्तादेखि तपाईँ हामी सबै कन्भिन्स छौँ। तथापि बजारको एउटा बुल र बियरको साइकल जुन हामीले स्टडी गर्छौँ त्यसलाई हेर्दाखेरि चाहिँ अब बजार बुल रनमा जानको लागि चाहिँ रेडी भइसकेको, रेडी हुने अवस्थामा रहेको, यो हामीले चाहिँ भन्छौँ नि भरे भोलि भएको भन्ने शब्द, शक्ति सञ्चय गरेर अब चाहिँ मुभ हुनलाई तयारी भएको अवस्था चाहिँ हो।
शक्ति सञ्चित गरेर बसेको। विशेष गरी लगानीकर्ताहरूले किनबेच गरिराखेको तपाईँले देखिरहनु भएको हुन्छ। ठुला लगानीकर्ताहरू भन्ने गरिन्छ क्या उहाँहरू, अनि अपरेटरहरू भन्ने गरिन्छ, अलिकति संस्थागत लगानीकर्ताहरू भन्ने गरिन्छ। उहाँहरूले चाहिँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँको नजरमा के देखिरहनु भएको छ? उहाँहरूको मनोविज्ञान चाहिँ कस्तो प्रकृतिको छ? अथवा बजार माथि नै जान्छ भनेर बजारले शक्ति सञ्चित गरे जस्तो उहाँहरूले पनि सञ्चित गरेर बसिरहेको अवस्था छ कि के देख्नुहुन्छ?
होइन, सबै संस्थागत लगानीकर्ताहरू र ठुला लगानीकर्ताहरू, हामीले अब ठुला साना लगानीकर्ता, म चाहिँ लगानीकर्तालाई विभेद गर्नु हुँदैन भन्छु होइन। ठुला लगानीकर्ता साना लगानीकर्ता, अब यो कालो धन सेतो धन भनिन्छ नि, यो केही हुँदैन, सबै एउटै हो होइन। आफ्नो क्षमता अनुसार सबैले लगानी गर्ने हो। र लगानी गर्दाखेरि अहिले उहाँहरूको पनि एउटा चाहिँ कस्तो भने डिफेन्सिभ वेबाट लगानी चाहिँ बढाइरहेकै अवस्था हो। एग्रेसिभ हुनलाई चाहिँ सर्टेन मुभमेन्ट क्रिएट हुनुपर्ने आवश्यकता देखिन्छ, तर डिफेन्सिभ तरिकाले एकुमुलेसन स्टेजमा चाहिँ बजार हो र उहाँहरूले आफ्नो तरिकाले आफ्नो क्षमता अनुसार सबैले एकुमुलेट चाहिँ गरि नै रहेछ
खास अब सोध्न मिल्छ मिल्दैन, गभर्नरलाई बजारले पत्याएन भन्ने छ, खास किन यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
होइन। अब यो आजकै कारोबारलाई मात्रै हेरेर हामीले गभर्नरलाई पत्याए पत्याएन भनेर जज गरिहाल्नु पनि अलि हतारो हुन्छ कि जस्तो लाग्छ। किनभने आज पनि त सुरुमा त 89 पोइन्ट त बढेको हो नि त इन्डेक्स त होइन। तर 89 पोइन्ट बढ्दै गर्दाखेरि के हेरियो भनेदेखि अब 89 पोइन्ट बढेर बसेको भए चाहिँ पत्याएको हुने, होइन। लास्टमा 5 पोइन्ट माइनस हुँदाखेरि नपत्याएको हुने पनि अलि त्यसलाई चाहिँ हामीले जज गरिहाल्नुहुन्छ जस्तो लाग्दैन मलाई, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ अब आजको बजारलाई मात्रै नहेरिकन भोलिदेखिको बजारमा कस्तो रियाक्सन देखिन्छ र उहाँले त आज गएर हाजिर गर्ने बेलैमा हाजिर गर्दैमा त गभर्नरको इभ्यालुएसन हुने होइन नि त। उहाँले लिने नीति त्यसको आधारमा बजारले त्यसमा चाहिँ कस्तो रियाक्सन गर्छ त्यसको आधारमा चाहिँ जज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँको अब आजकै अवस्थालाई हेर्दाखेरि पनि जुन 10 अरबभन्दा माथिको भोल्युम जेनेरेट हुनु होइन, एकताली बजार चाहिँ पिकमा जानु र सबैको मनस्थिति के थियो भनेदेखि गभर्नर नियुक्त भएपछि बजार बढ्छ अनि बेच्छु भनेर बस्नेहरूको चाहिँ जमात ठुलो थियो। र आज त्यही किसिमको चाहिँ अब गभर्नर नियुक्ति भयो, बजार 89 पोइन्ट बढ्यो होइन, अनि त्यो भएपछि के भयो भन्दा सबैको अब बेच्नुपर्छ भन्ने मानसिकताले चाहिँ काम गर्यो अनि सबैको सेलिङ आउँदाखेरि त लास्टमा बजार चाहिँ थोरै माइनस भएर चाहिँ बन्द भएको हो। अब यसलाई नै बजारले पत्याएन, रियाक्ट गरेन भन्नु चाहिँ अलिक जायज नहोला।
अर्को कुरा टिएमएसको कुरा एकदम चर्चित भइराखेको छ यति बेला। ब्रोकरको आफ्नै टिएमएस के गर्दै हुनुहुन्छ? 34ले त आफ्नै टिएमएस बनाउने हल्ला थियो सर्वप्रथम।
होइन, हामी आफ्नै टिएमएस बनाउने भनेर जमर्को गरेका हौँ, 2-3 ताली हामीले एटेम्प पनि गऱ्यौँ, तर यो टिएमएसको एप्रुभल प्रोसेसहरूमा चाहिँ अलिकति भनौँ न छिट्टै एप्रुभल पाइ नसक्ने जस्तो वातावरण देखेपछि किन पैसा लगानी चाहिँ आफ्नो फ्रिज गर्ने, एउटा दुईवटा चाहिँ टिएमएसहरू चाहिँ एप्रुभल पाऊँ त्यसपछि हामी आफै जाने कि भन्ने पनि सोचाइमा छौँ। र अहिले चाहिँ जुन अब दुईवटा भेन्डरले अहिले टिएमएस प्रोभाइड गरिराख्नु भएको छ, एउटा डिजिहब एउटा चाहिँ इसिआर भनेको अब यो तपाईँको वाइको। हामी चाहिँ दुवैतिर हाम्रो चाहिँ आफ्नो चाहिँ लगानी पनि छ र दुवै सिस्टम प्रयोग गर्नलाई हामी स्वतन्त्र छौँ र दुईवटा मध्ये जुन राम्रो हुन्छ त्यसलाई छानेर हामीले अहिलेको लागि प्रयोग गर्छौँ र भविष्यमा गएर हाम्रो आफ्नै टिएमएस पनि हुनसक्छ, त्यो हाम्रो प्लानभित्रै छ।
यति बेला तिनवटा निकायमा लगभग छोटो समयमा नयाँ नेतृत्व आएको छ, धितोपत्र बोर्डमा, नेप्सेमा, राष्ट्र ब्याङ्कमा। पुँजी बजारसँग सम्बन्धित निकाय हुन् यी तिनटै। के अपेक्षा गरेका छन् ब्रोकरहरूले?
अब हामीले ब्रोकरहरूको अपेक्षा धेरै ठुलो हुँदैन। हाम्रो अपेक्षा के हुन्छ भनेदेखि अब समग्र इन्डस्ट्रीमा साथीभाइको फरक फरक पर्सेप्सन हुनसक्छ, तर मेरो आफ्नो पर्सनल र ब्रोकर इन्डस्ट्रीको कमन चाहिँ कुरा गर्ने हो भने हाम्रो आफ्नो धेरै त्यस्तो एक्सपेक्टेसन हुँदैन। हाम्रो एक्सपेक्टेसन भनेको बजार बनोस्, बजार बनेपछि हामी आफै बन्छौँ। सो that बजार बन्नेतिर सबै नियामकको ध्यान जाओस्, सरकारको ध्यान जाओस् र बजार बन्यो भने हामी आफै बन्छौँ र नेपाल सरकारलाई पनि एउटा राजस्वको चाहिँ मुख्य क्षेत्र पुँजी बजार बनोस् भन्ने हाम्रो सदाशयता रहन्छ, हामी त्यो चाहन्छौँ। र सरकारले आफूलाई राजस्व प्राप्त गर्ने क्षेत्रको रूपमा यसलाई डेभलप गरिदियो भने, नियामकले त्यही अनुसार काम गरिदियो भने हाम्रो लागि त्यत्रो धेरै हाम्रो अपेक्षा चाहिँ छैन, हुँदैन। र तथापि अहिले एउटा तपाईँहरूले पनि मिडिया मार्फत पनि यो कुराहरू आइरहेछ। हामीले चाहिँ धेरै लामो समयदेखि मार्जिन लेन्डिङको काम गर्न बसेका ब्रोकरहरूको नि अब लाइसेन्स के हो नि भन्ने कुरा नै अहिले चाहिँ आइरहेछ, यो चाहिँ चर्चाको विषय बनिरहेछ। र यसलाई चाहिँ यो एउटा प्रोडक्ट चाहिँ तिनवटै नियामक निकायको समन्वयबाट यो प्रोडक्ट चाहिँ छिटोभन्दा छिटो सहज तरिकाले कार्यान्वयन हुन सक्ने वातावरण बनाइदिनु भयो भने हाम्रो लागि अहिले तत्कालको लागि चाहिँ अपेक्षा भनेको त्यही एउटा छ। यो भयो भने अरू कुरा त एज पर
मार्जिन कारोबारको लागि तपाईँहरू सक्षम हुनुहुन्छ?
छौँ।
तत्काल कार्यविधि बन्यो, सजिलो बनाइदियो भने यो प्रोडक्ट ल्याउन सकिन्छ।
हामीले योभन्दा अगाडिको त्यही कार्यविधिको आधारमा पनि कारोबार सुचारू गरिसकेका हौँ। जस्तै हामीले 58ले अर्को कुन चाहिँ एउटा ब्रोकर छ 50 सायद होइन, दुईवटा तिनवटा ब्रोकरले सुरु गरिसकेका हो। सुरु गर्दाखेरि त्यहाँ सुरु गर्दाखेरि जुन जुन डिफिकल्टिजहरू देखियो त्यो डिफिकल्टिजको कारणले बिचमा पज भएको मात्रै हो। हामीले त अलरेडी स्टार्ट गरिसकेका छौँ। त्यो भएको हुनाले हामी गर्न सकिन्छ एकदम।
सुचारू गर्न सम्भव छ।
नीतिगत रूपमा गर्नुपर्ने व्यवस्थाहरू नियामकले गरिदिएको खण्डमा हामी यो मार्जिन लेन्डिङको प्रोडक्ट चलाउनलाई एकदम सक्षम छौँ।
र अन्त्यमा उधारो कारोबारले कतिको समस्या गराइराखेको छ अनि अहिले पछिल्लो समय ब्रोकरहरू मर्जका कुराहरू पनि आइराखेका छन्, पुँजी पुर्याउने कुराहरू पनि आइराखेका छन्, केही पुर्याउन समय पनि माग गर्नुभएको थियो तपाईँहरूले, के छ यसमा अलिकति अपडेट गराइदिनुहोस्।
अब यस्तो छ, उधारो कारोबार चाहिँ यो दुनियाँ संसारमा काहीँ नभएको, विश्वमै काहीँ नभएको, नेपालमा मात्रै उधारो सेयर कारोबार गर्न पाइन्छ होइन। बाहिरको चाहिँ प्र्याक्टिस के छ भनेदेखि तपाईँले चाहिँ मार्जिन ट्रेड हुनु पऱ्यो, तपाईँले सर्टेन मार्जिन हालेर त्यो चाहिँ अरू पैसा ब्रोकरले फन्डिङ गर्छ, त्यसको ब्रोकरले चार्ज लाउँछ र तपाईँले त्यही अनुसार कारोबार गर्न पाउनुहुन्छ। अर्को भनेको डेलिभरी ट्रेड हो, त्यो तपाईँले पहिला पैसा हालेर सेयर किन्नुहुन्छ, त्यो किनेको पैसा तपाईँको खातामा के अरे सेयर चाहिँ तपाईँको खातामा आउँछ। दुई किसिमको कारोबार हुने हो। हाम्रो नेपालमा चाहिँ के छ भन्नु होला भने त्यो मार्जिन पनि लिमिट ट्रेड गर्नलाई लिएको लिमिटलाई नै मार्जिन भन्ने बुझाइछ एउटा। अनि 25% हालेपछि 4 गुणा लिमिट दिन पर्ने होइन, नदिने नि भन्न पाउँछु मलाई कुनै क्लाइन्टलाई कन्फिडेन्ट भएँ म 4 गुणा पनि दिन सकेँ, कन्फिडेन्ट भएन होइन तपाईँले 100% हाल्नुहोस् भन्न नि पाउँछु। तर बजारको ट्रेन्ड अर्कोले 4 गुणा दिएछ भने मैले दिएन भने त मेरो कि ढोका लाएर बस्नु पऱ्यो कि मैले पनि त्यही अनुसार प्र्याक्टिसमा जान पऱ्यो। त्यसरी जाँदाखेरि चाहिँ 25% पैसा आउँछ, 75% टाइममा पैसा आउँदैन। त्यसले गर्दा उधारो कारोबार भन्ने चाहिँ यो भाष्य निर्माण भयो यो पुँजी बजारमा, यो सेयर कारोबारको ट्रेन्ड। र यसलाई हेर्दाखेरि यो समस्या त अब अलमोस्ट अल सबै ब्रोकरमा छ होइन। र हामीले यसलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा इन्डस्ट्रीभित्र नै हामी डिस्कसमा चाहिँ छौँ। 3 दिनभित्र चाहिँ सेयर कारोबार गरेको पैसा पेमेन्ट आएन भने नेप्सेलाई जानकारी गराएर हामीले बेच्न पाउने पनि प्रोभिजनहरू छ। अब कारोबार गरिरहेका क्लाइन्टलाई किन त्यतिसम्मको चाहिँ भनौँ न अब डिस्करेजमेन्ट गर्नु भन्ने हिसाबले अहिलेसम्म ब्रोकरहरूले सदाशयता देखाएरै कारोबार गरिरहेछन्। अब यो धान्नै नसक्ने स्थिति आयो भने अब त्यो मोडालिटीबाट पनि सेटलमेन्टहरू चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ अहिलेको अवस्थालाई हेर्ने हो भने। यो पार्टमा चाहिँ यस्तो छ होइन अहिलेको सिनारियो। र पुँजी वृद्धिको कुरामा तपाईँले भन्नुभएको लगभग धेरै ब्रोकरहरूको चाहिँ अहिले पुगिसकेका छ।
पुँजी वृद्धिको पार्ट मर्जरको
र योभन्दा अगाडि नै एउटा कुन चाहिँ मिडियामा आएको थियो जसमा भिजन सेक्युरिटिजको पनि पुँजी पुग्ने ब्रोकरको लिस्टमा थिएन, ताकि मेरो 2077 सालमै 25 करोड चुक्ता पुँजी पुगेको छ होइन। भनेपछि अब त्यो डेटाहरू पब्लिस भएका डेटाहरूमा नि अहिले केही समस्याहरू चाहिँ छ कि जस्तो मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ जुन अहिले नियमावली संशोधन गरेर अब आउने असार मसान्तसम्म पुँजी पुर्याउनु पर्ने धेरै ब्रोकरहरूको बाँकी भन्ने कुराहरू छ। मैले बुझेअनुसार अब धेरै ब्रोकरहरू बाँकी छैनन्। 20 करोडको चुक्ता पुँजीमा अब 8-10 वटा ब्रोकर मात्रै बाँकी होला। र मर्जरको कार्यविधि आयो त धेरै ब्रोकरहरू चाहिँ आफै सो पुँजी पुर्याएर जाने मनस्थितिमा हुनुहुन्छ र मर्जरको अहिले भर्खरै तत्काल कार्यान्वयन होला जस्तो अहिलेको अवस्थामा देखिँदैन साथीभाइसँग कुरा हुँदाखेरिको अवस्थामा। किन अब हामी त आफै पुर्याइसकेका छौँ, हामीलाई मर्जरको आवश्यकता छैन। तर हामीले योभन्दा पहिला पनि एउटा दुईवटा एटेम्प चाहिँ नगरेको होइन, हामीले दुईवटा तिनवटा ब्रोकरहरू मर्ज भएर डिलरमा कन्भर्ट हुने कि भन्ने लाइनमा पनि हाम्रो डिस्कसनहरू भएका हो, दुईवटा तिनवटा चरणमा हामी गरेको हो।
यो मर्जको कुरा अहिले तत्काल सम्भव हुँदैन भनिरहँदा कि ढोका थुनेर हिँड्नु पर्यो? 20-25वटा, लगभग 20-25वटै त नभनौँ तर दर्जनभन्दा बढी ब्रोकर कम्पनीहरूले चाहिँ खाजा खर्च पनि उठाउन नसक्ने गरी कारोबार गरिराखेका छन् भन्ने कता कता सुन्न आइरहेको थियो। कारोबार रकम हेर्दा पनि त्यस्तै देखिन्छ कि बन्द गर्नु पर्यो कि मर्जमा जानु पर्यो। यसलाई चाहिँ कस्तो हुन्छ त यो चाहिँ समाधान?
होइन, यस्तो छ, तपाईँको कारोबार नगर्दैमा मर्ज गर्नुपर्छ भन्ने बाध्यकारी हुँदैन होइन। जस्तै मैले मेरो कम्पनी 20 करोडमा मैले पुर्याएँ, पुँजी पुर्याउँछु, म कारोबार चाहिँ सहज अवस्था मलाई अनुकूल हुँदाखेरि म गर्छु भनेर मैले लाइसेन्स होल्ड गरेर बस्न त पाएँ। कि हाम्रो रेगुलेटरले भनिदिनु पऱ्यो कि ब्रोकरको लाइसेन्स लिएपछि अनिवार्य रूपमा यति ट्रेड चाहिँ तैँले भोल्युम जेनेरेट गर्नु पऱ्यो, नम्बर अफ क्लाइन्ट यति पुग्नु पऱ्यो कि त्यो क्राइटेरिया सेट गरेर जानु पऱ्यो होइन।
होइन, अफिस चलाउने खर्चै पुगेन भने त के गर्ने भन्ने अलिकति ब्रोकरहरूको नयाँ अहिले खुलेका ब्रोकरहरू त्यो समस्यामा धेरै देखेँ मैले।
मैले त होइन यस्तो हुन्छ होइन, यस्तो छ नि त, हजुरको अफिस चाहिँ चलाउनलाई पैसै नपुग्ने गरी चलाउने त अब आफ्नो आफ्नो स्ट्राटेजी हो होइन। मलाई चाहिँ अहिलेको अवस्थामा यो बुलमा अथवा यो एक वर्ष चाहिँ मलाई खासै कारोबार टर्नओभर जेनेरेट गर्नु छैन, मैले एक वर्षसम्म चाहिँ मेरो ब्याकअप म क्रिएट गर्छु, त्यहाँपछि म एग्रेसिभ मार्केटिङमा जान्छु भनेको नि त हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि कारोबारै नहुँदैमा मर्जमै जानुपर्छ अथवा ढोका बन्दै गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभनेदेखि अब तपाईँको लाइसेन्स लिँदाखेरि नै आफ्नो एउटा आफ्नो उद्देश्यहरू डिफाइन गरेको हुन्छ। म यो लेभलको कारोबार गर्छु, यति समयपछि म एग्रेसिभ जान्छु, यतिसम्म म डिफेन्सिभ हुन्छु भन्ने त केही प्लान त साथीभाइको पक्कै हुन्छ नि होइन। त्यही आफ्नो प्लान अनुसारै गर्नु भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ अहिलेको परिस्थितिमा?
अहिलेको परिस्थिति चाहिँ कस्तो देखिन्छ भनेदेखि इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङमा फोकस भएको जस्तो देखिन्छ। कारोबार प्याटर्नहरूलाई हेर्दाखेरि हामीले आफ्नो ब्रोकिङ फर्मभित्र पनि लगानीकर्ताले गरेको कारोबारको जुन प्याटर्नहरू हामीले हेर्दाखेरि त्यस्तो लाग्छ। र त्यस्तोमा चाहिँ के छ भन्नु होला भने हामीले लगानीकर्ताहरूलाई कम्तीमा आफ्नो टोटल इन्भेस्टमेन्टको 70-80% चाहिँ तपाईँले उनै गर्नुहोस् होइन, लङ टर्म लगानी नै गर्नुहोस् र बाँकी रहेको 20-30% मात्रै ट्रेडिङमा गर्दाखेरि चाहिँ अलिकति सुरक्षित हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ धेरै चाहिँ तपाईँको के हुन्छ भने अलिक लिभरेज बढी लिएर ट्रेडमा अलिक फोकस भएको जस्तो लाग्छ। बढ्दो बजारमा त यो ठिकै होला होइन, बजार यदि घट्दो ट्रेन्डमा गयो भनेदेखि त्यसले चाहिँ घातक हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो लगानी सम्बन्धी आफूले नीति तय गर्दाखेरि आफ्नो रिस्क कति लिन सक्ने, आफ्नो रिस्क एपेटाइटलाई हेर्दै र धेरै लिभरेज नलिकन लगानी गरियो भने चाहिँ बजार सर्ट टर्मको लागि केही कारणले घटिहाल्यो भने पनि तपाईँसँग वेट गर्न सक्ने क्षमता हुन्छ, तपाईँले लसमा सेयर बेचेर निस्किनु पर्दैन। र अहिले ट्रेन्ड चाहिँ कस्तो यो गरिएन भने चाहिँ के भइरहेछ भने तपाईँको आफ्नो क्यापिटल इरोड भइरहेछ कि होइन। अनि क्यापिटलै इरोड भयो भने त तपाईँले भोलि कमाउने मौका त गुम्छ नि त होइन। हामी क्रिकेट खेल्ने मान्छेले पिचमा टिक्न पऱ्यो क्या पहिला, अनि पो चौका छक्का हान्ने मौका पाइन्छ। तपाईँ आफूले क्यापिटल इरोड हुने गरी चाहिँ कारोबार नगर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ तपाईँले बजारमा इन the long run तपाईँले you never loss, त्यो चाहिँ देखिन्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, मलाई नै आफ्नो कुरा राख्न दिनुभएकोमा यहाँको टेलिभिजन परिवार सबैलाई धन्यवाद।